चाहिँ घाइते राख्दाखेरि चाहिँ किनभने औषधि उपचार गर्दा धेरै खर्च लाग्ने र उसलाई मारिदियो, उहाँलाई मारिदियो भने चाहिँ यो समस्याको हल हुन्छ भनेर उहाँहरूले आवेशमा आएर त्यो गर्नुभयो। सानो चोटपटक लागेको हुन्छ तर मारिदियो भने यसको चाहिँ खेल खतम हुन्छ, हामीले जिन्दगीभर पाल्नु पर्दैन भन्ने त्यो कन्सेप्ट बनाएर त्यो तरिकाले चाहिँ यिनीहरू हिँडिरहेका हुन्छन् ड्राइभरहरू।
मार्यो।
जस्तो यो सानो घटना घटेर मार्ने किसिमको यो वातावरण छ र चाँडोभन्दा चाँडो चाहिँ यो अपराधीहरूले चाहिँ जेलबाट निस्किन पाउँछन्। त्यो कारणले गर्दाखेरि पनि कसैलाई पनि यो ड्राइभरदेखि लिएर यो स्काई भेटर चालक होस् चाहे टिप्पर चालक होस्, उहाँहरूलाई कुनै पनि टेन्सनै छैन क्या, म मान्छे मारिदिन्छु पुरिदिन्छु जति बेला पनि म निस्किन सक्छु भन्छ। यो सायद यो ठुलो ठुलो नेताहरूको पनि आफ्नै स्काई भेटर पनि हुनसक्छ जस्तो लाग्छ मलाई। सानो चोटपटक लाग्दाखेरि पनि मारिदिने अवस्था छ। यो केही नभने सानालाई ऐन ठुलालाई चैन भने जस्तो छ कि हाम्रो यो देशमा चाहिँ। यो ठुलोको हात होइन कि यो, किनभने सानो जति ठुलालाई कानुन लाग्दैन, जति सानालाई जति कानुन लाग्छ नि, यो सबैलाई बराबर होस् क्या, यो कानुन भनेको सबैलाई बराबर होस्। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ अब यो आफ्नो मान्छे मेरो मान्छे भनेर चाहिँ त्यसरी चाहिँ ढाकछोप गर्ने चाहिँ हाम्रो प्रवृत्ति छ कि हाम्रो नेपालमा चाहिँ।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई हाम्रो सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। दर्शकबिन, देशमा पछिल्लो समय विभिन्न किसिमका घटनाहरू बढ्ने क्रम एकदमै जारी छ र अहिले 2-3 दिन अगाडि मात्र त्रिपुरा सुन्दरी नगरपालिका धार्के 1मा सरस्वती कुमारलाई स्काभेटरले घाइते बनाउँछ र घाइते भएको अवस्थामा उसलाई जिउँदै खाडल खनेर पुरिन्छ। यो विषय अहिले सामाजिक सञ्जालमा एकदमै चर्चाको विषयमा रहेको छ। यो यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ युवा समाजसेवी तथा पप गायक विश्राम कार्कीजी हुनुहुन्छ। विश्रामजी, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम सन्चै छ।
यो पछिल्लो समय तातेको विषय धादिङ काण्ड जुन अहिले तातिरहेको छ, एउटा 45 वर्षीय महिलालाई डोजरले पहिला घाइते बनाउँछ र घाइते भएको अवस्थामा खाल्डो खनेर पुर्छ, यो विषयलाई कसरी निहाल्नु भएको छ?
अनि यो त एकदमै एकदमै नराम्रो घटना हो। किन भन्दाखेरि हामीले विगतमा पनि देख्दै आइरहेका छौँ र यसरी जो घाइते हुनुभयो र घाइते भएपछि उहाँलाई चाहिँ पुरेर खाल्डोमा जुन पुरेर मारियो नि, किन मारियो भन्दाखेरि उहाँहरूलाई चाहिँ घाइते अवस्थामा राख्दाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ घाइते राख्दाखेरि चाहिँ किनभने औषधि उपचार गर्दा धेरै खर्च लाग्ने र उसलाई मारिदियो, उहाँलाई मारिदियो भने चाहिँ यो समस्याको हल हुन्छ भनेर उहाँहरूले आवेशमा आएर त्यो गर्नुभयो। यो चाहिँ एकदमै नराम्रो घटना हो, किनभने उहाँलाई सानो चोटपटक पनि लागेको हुनसक्थ्यो, धेरै ठुलो घटना नघटेको पनि हुनसक्थ्यो। उहाँले यसरी पुर्नु चाहिँ मेरो लागि चाहिँ एकदमै यो दुःख लाग्दो कुरा हो र सरकारले चाहिँ यसलाई चाहिँ केही न केही चाहिँ गर्नुपर्ने हो कि। र
भनौँ न एउटा घाइते भएको व्यक्तिलाई उसले चाहिँ जिन्दगीभर चाहिँ उसलाई स्याहार सुसार गर्नु पऱ्यो भने धेरै खर्च लाग्छ, बरु यसलाई मारेर पुरिदिन्छु भन्ने हिसाबले चाहिँ त्यो एउटा मानसिकताले चाहिँ उसले चाहिँ मार्यो भन्ने तपाईँको विचार?
हजुर हजुर एकदम यो गर्न नहुने हो होइन, किनभने यो राज्यले र चाँडोभन्दा चाँडो यसको छानबिन गरेर चाहिँ यो जुन काण्ड घटाएको छ, यो घटना जुन घट्यो र डोजरले स्काई भेटरले खाल्डो खनेर पुरेर मारियो, यो चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै नराम्रो हो र चाँडोभन्दा चाँडो चाहिँ यो अपराधीलाई चाहिँ चाँडोभन्दा कटघरामा ल्याएर चाहिँ राख्नु पऱ्यो, ल्याउनु पऱ्यो।
भनौँ न विश्वजी, यो अहिले नेपालमा जुन जे अहिले चलिरहेको छ, एउटा गाडी चालकले, एउटा भनौँ न एउटा टिप्पर चालकले कुनै पनि व्यक्तिलाई हान्छ, घाइते बनाउँछ, घाइते बनाइसकिसके पछाडि उसलाई भनौँ न जिन्दगीभर उसको स्याहार सुसार गर्नुपर्छ, धेरै खर्च लाग्छ भनेर उसलाई किचेर मारिन्छ, मार्यो भने त 1 महिना जेल हुन्छ भन्ने भनौँ न एउटा ड्राइभरहरूमा यो खालको एउटा मानसिकता भएर पनि यस्ता खालका घटनाहरू बढिरहेका छन् कि के लाग्छ तपाईँलाई?
एकदम यो सही कुरा गर्नुभयो तपाईँले। यो घटना यो राज्यले पनि एउटा कुनै नियमबद्ध अथवा कुनै संविधानमा चाहिँ यो लेखेको छैन कि जस्तो यो सानो घटना घटेर मार्ने किसिमको यो वातावरण छ र चाँडोभन्दा चाँडो चाहिँ यो अपराधीहरूले चाहिँ जेलबाट निस्किन पाउँछन्। त्यो कारणले गर्दाखेरि पनि कसैलाई पनि यो ड्राइभरदेखि लिएर यो स्काई भेटर चालक होस् चाहे टिप्पर चालक होस्, उहाँहरूलाई कुनै पनि टेन्सनै छैन क्या, म मान्छे मारिदिन्छु पुरिदिन्छु जति बेला पनि म निस्किन सक्छु भन्छ। यो सायद यो ठुलो ठुलो नेताहरूको पनि आफ्नै स्काई भेटर पनि हुनसक्छ जस्तो लाग्छ मलाई है। त्यो कारणले गर्दाखेरि पनि अब यो जे कुरा पनि तपाईँको मार्यो अथवा लगेर पुरिदियो अथवा जे गरिदियोस् मारिदियोस्, सानो चोटपटक लाग्दाखेरि पनि मारिदिने अवस्था छ। यो केही नभने सानालाई ऐन ठुलालाई चैन भने जस्तो छ कि हाम्रो यो देशमा चाहिँ।
भनौँ न स्काभेटर चालक पनि अहिले फरार भएको अवस्था छ। भनौँ न एउटा भनौँ न कुनै पनि ठाउँमा एउटा एक्सिडेन्ट केस परिसकिसके पछाडि नर्मल्ली तरिकाले पनि त्यो एउटा चालक चाहिँ सम्पर्कमा आउँछ, तर भनौँ न एउटा योजनाबद्ध तरिकाले गरेको हो कि भन्ने कता कता कुनै कुनै व्यक्तिहरूको आशंका छ। भनौँ न त्यो रोड खन्ने क्रममा त्यो व्यक्तिको जग्गा पर्न गएर हुनसक्छ या कुनै पनि कारणले गर्दाखेरि भनौँ न जनप्रतिनिधिहरूले र त्यो ठाउँमा रहेका चौकीका जुन प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि अलिकति भनौँ न अनुसन्धान कम भएको कि नजर कम पुगेको हो कि भन्ने खालका कुराहरू पनि आइरहेछन् नि।
अनि यो मलाई मेरो विचारमा चाहिँ एकदमै माथिबाट दबावै आएको छ। जस्तै तपाईँले धेरै घटनाहरू हाम्रो नेपालमा देख्नु भएको छ, किनभने ठुल्ठुला काण्डहरू मचिँदाखेरि चाहिँ यो ठुलाकै हात हुन्छ मैले मेरो विचारमा चाहिँ। किन यो कारणले गर्दाखेरि चाहिँ यो ठुलोको होइन कि यो, किनभने सानो जति ठुलालाई कानुन लाग्दैन, जति सानालाई जति कानुन लाग्छ नि, यो सबैलाई बराबर होस् क्या, यो कानुन भनेको सबैलाई बराबर होस्। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ अब यो आफ्नो मान्छे मेरो मान्छे भनेर चाहिँ त्यसरी चाहिँ ढाकछोप गर्ने चाहिँ हाम्रो प्रवृत्ति छ क्या हाम्रो नेपालमा चाहिँ। सो यो कारणले गर्दाखेरि चाहिँ ड्राइभरहरू चालकहरू जे पनि जस्तो पनि घटना घटाउने, रफ चलाइदिने होइन, तपाईँको काठमाडौँ पनि देखिन सकिन्छ, हामी पनि कति काठमाडौँमा हिँडिरहेको हुन्छ, रफ चलाइदिने, आफ्नो एउटा नियम कानुन सम्मतमा हिँड्ने, नियम पालनहरू नगर्ने, यो कारणले गर्दाखेरि चाहिँ साधारण जनताहरूदेखि लिएर अब भनौँ न दुखी दिन दुखीहरूलाई चाहिँ एकदम गाह्रो भएको छ। यो ड्राइभर चालककै कारण चाहिँ धेरै यस्तो भनौँ न घटनाहरू घटिरहेको छ र मार्ने क्रम पनि बढिरहेको छ क्या। सानो चोटपटक लागेको हुन्छ तर मारिदियो भने यसको चाहिँ खेल खतम हुन्छ, हामीले जिन्दगीभर पाल्न पर्दैन भन्ने त्यो कन्सेप्ट बनाएर त्यो तरिकाले चाहिँ यिनीहरू हिँडिरहेको हुन्छन् ड्राइभरहरू।
मार्यो भने चाहिँ एक महिना जेल बस्नुपर्छ, जेल बसिसकेपछि निक्लिनुहुन्छ उहाँहरू होइन।
हजुर हजुर हजुर।
तर उहाँहरूले घाइते हुँदाखेरि त जिन्दगीभर उपचार गर्नुपर्छ भन्ने एउटा मानसिकताको कारणले गर्दाखेरि पनि यसरी मार्ने क्रम भनौँ न यस्ता घटनाहरू चाहिँ बारम्बार दोहोरिरहेको अवस्था छ अहिले होइन।
होइन, घटना त घट्छ नि होइन, तर घटना घट्यो भन्दा ठुलो घटना घटेको पनि नहुनसक्छ नि, तर एक्कासी आवेगमा आएर उनीहरू चाहिँ एकदमै उत्तेजना आएर त्यही हो क्या, कसैको यहाँ नियम कानुन छैन, डर भएन, त्यो कारणले गर्दाखेरि मारे चाहिँ केही फरक पर्दैन, म एक महिनामा निस्किन्छु अथवा 10 लाख तिर्छु भन्ने कुरा एउटा समिति हुन्छ, समितिहरूले पनि तिर्छ, अथवा तपाईँको यो एउटा समय यिनीहरूको आफ्नो एउटा ऊ हुँदो रहेछ क्या, सङ्गठन हुँदो रहेछ, त्यो सङ्गठनले तिर्छ भने ड्राइभर कुनै पनि यो सबै हटाएर राज्यले चाहिँ गर्नुपर्ने कानुन एउटा बनाएर चाहिँ राज्यले चाहिँ केही न केही चाहिँ यिनीहरूको ड्राइभरहरूलाई नेतृत्व गरेर यो कानुन चाहिँ यस्तो बनोस् कि भोलि सानो चोटपटक लाग्दाखेरि मार्ने वातावरण चाहिँ नबनोस् क्या। किनभने तपाईँहरूले पनि आफ्नो परिवारहरूलाई देख्नुहुन्छ, आफ्नो समाज यो आफ्नो परिवार जस्तै ठान्नु, जुनै पनि व्यक्तिलाई चाहिँ यसरी गर्नु नहोस् भनेर चाहिँ राज्यले चाहिँ एउटा कानुन बनाइदियो भने अथवा यो घटना चाहिँ कम हुन्छ जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ।
भनौँ न यसरी कुनै पनि एक्सिडेन्ट केसमा परिसकिसके पछाडि चाहे टिप्परले होस् चाहे बसले होस् होइन, कुनै पनि व्यक्तिलाई घाइते भइसकेपछि भनौँ न ब्याक गरेर किचेर पनि मार्ने खालको प्रविधिहरू हाम्रो देशमा देखिरहेको छ होइन।
हजुर हजुर
जस्तै जुन यो स्काभेटरको कुरा गरौँ होइन, एउटा घाइते भएको महिलालाई 45 वर्षको महिलालाई खाडल खनेर भनौँ न आइया आथा भनिरहेको अवस्थामा पनि जिउँदै पुरिरहेको छ होइन।
हजुर
यस्तो जिउँदै मार्ने, आइया आइया भनेको व्यक्तिलाई मार्ने, जानी जानी मार्ने यस्ता खालका चालकहरूको लागि चाहिँ कस्तो खालको नियम आउनुपर्छ थोरै बताइदिनुहोस् न।
हजुर। यस्तो चालकहरूको लागि चाहिँ अब मैले अब धेरै यस्तो घटनाहरू घटेको देखिरहेको छु। अब आफ्नो मनमा पनि एकदमै पीडा लाग्छ, किनभने सानो चोटपटक लाग्दाखेरि पनि मार्दाखेरि चाहिँ एकदमै गाह्रो। यस्तो नियम कानुन यस्तो संविधानमा पनि हुनु पऱ्यो कि यो ड्राइभर चालकदेखि जो घटनाहरू घटाउँदै हिँडेको हुन्छ, रफ चलाएर हिँड्ने गाडीहरू होइन, तपाईँको स्काई भेटरदेखि लिएर टिप्परहरूदेखि लिएर, टिप्परलाई त हाम्रो यो किङ नै भनेर चिनिन्छ नेपालमा होइन, त्यो कारण राजा भनेर चिनिन्छ।
राजा
त्यो कारणले चाहिँ होइन क्या, एउटा यस्तो संविधान बनोस् कि आफ्नो म राज्यलाई पनि के भन्न चाहन्छु, सांसदहरूदेखि लिएर नेताहरूलाई पनि के भन्न चाहन्छु, म एउटा नागरिकको हैसियतले मेरो एउटा पीडा मैले यहाँ जति पनि साधारण जनताहरूको पीडा देखिरहेको छु, उहाँ साधारण जनताको पीडा चाहिँ मैले बोलिरहेको छु। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजना जतिले हेर्नु भएको छ, नेतागणदेखि लिएर सबैले चाहिँ एउटा यस्तो संविधान बनोस् कि बनाउन सकिन्छ नि संविधान होइन, एउटा रुल्स त हो नि होइन, रुल्सलाई चाहिँ फलो हुन्छ नै। यस्तो रुल्स बनोस् कि त्यो ड्राइभरलाई चाहिँ जसले नराम्रो ड्राइभरको लागि अब भनौँ एउटा ड्राइभर, कति ड्राइभरहरू त राम्रो पनि हुनुहुन्छ होइन, कतिले दुई चारजनाले गर्दाखेरि धेरैको पनि अब बदनाम भइरहेको छ।
ड्राइभर बदनाम भइरहेको छ।
त्यो कारणले चाहिँ एउटा नियम बनाइदिनु सबैलाई राम्रो हुन्छ। त्यो ड्राइभरलाई हदैसम्मको कारबाही हुन्छ क्या, जन्मकैददेखि लिएर होइन उसलाई क्षतिपूर्ति सबै उसले आफ्नो पर्सनल तिन तरिकाले गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ र कुनै पनि यस्तो घटनाहरू नघट्न सक्छ होइन। हाम्रो देशमा जति घटना घटेको छ त्यो घटनाहरू चाहिँ कम हुँदै जान्छ।
घाइते व्यक्तिलाई जिउँदै खाडल खनेर पुरेर मारियो होइन, भनौँ न अब ज्यान त फर्केर आउँदैन भयो नि, उहाँको लागि चाहिँ भनौँ न एउटा घर परिवारको लागि चाहिँ के कस्तो खालको चाहिँ कदमहरू चाल्नुपर्छ राज्यले?
हजुर, आउँदैन। अब यो घटना चाहिँ अब धादिङमा भयो। यो घटना चाहिँ अब त्यहाँको सिडिओदेखि लिएर त्यहाँको त्यो स्काई भेटरको सञ्चालकदेखि लिएर त्यहाँको समितिहरूले चाहिँ उसको उहाँको परिवार, अब परिवार अब एउटा घरमा भनौँ न मेरो बुढी अथवा मेरो आमा कति बेला आउँछ भनेर बसिरहेको अवस्थामा हुन्छ, उहाँहरूको परिवारमा धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ केही न केही चाहिँ राज्यले चाहिँ अब गरिदिनु पऱ्यो र त्यो अब चाहिँ यस्तो कानुन बनोस् कि अबदेखि यस्तो घटनाहरू कहिले पनि नघटोस् क्या हाम्रो नेपालमा।
भनौँ न त्यो यस्ता खालका घटनाहरू नघट्नको लागि अलिकति कडा खालको कानुन चाहिँ ल्याउनुपर्छ भने चाहिँ
कानुन बन्नु पऱ्यो। हजुर, योभन्दा अगाडि पनि मैले भने त्यो कानुनहरू भइदियो भने एकदमै राम्रो हुन्छ। जन्मकैदसम्मको र जन्मकैद हुनेसँग र त्यसपछि त्यो पैसा चाहिँ आफ्नै त्यो ड्राइभरले नै तिर्नुपर्ने त्यस्तो एउटा कानुनहरू बन्यो अथवा केही भइदियो, अब उहाँहरूलाई हामीले सिकाउनु पर्दैन, तर एउटा राम्रो कानुन बनिदियो भने चाहिँ हामीलाई अझै राम्रो हुन्छ जस्तो लाग्छ है।
भनौँ न त्यसरी घाइते भएको व्यक्तिलाई त्यसरी मार्नेलाई चाहिँ भनौँ न आजीवन कारावासदेखिका अलिकति कडा खालका कारबाहीहरू अलिक कम भयो भन्न तपाईँले खोज्नु भएको छ, अलिक कारबाही हुनु पऱ्यो भन्ने तपाईँको माग हो।
हजुर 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 हजुर, एकदम कारवाही हुनु पऱ्यो। हजुर
हस्त विशेषजी, अब यहाँका समाजसेवाहरू पनि अगाडि बढिरहेका छन् र यस विषयमा अहिलेको जल्दो बल्दो तातो विषयमा यहाँले हामीसँग मिठो कुराकानी राखिदिनु भयो।
हजुर,
यस घटनाको विषयमा यहाँले हामीलाई समय दिनुभयो, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।